Hello everyone, good morning. सबैजनालाई Merry Christmas and Happy New Year. आजको वेदर चाहिँ यस्तो छ युकेमा, एकदमै रमाइलो लागिरहेछ, घाम पनि लागिरहेछ अलिअलि।
ल सुनसान छ नि, जिरो नि, लकडाउन भए जस्तै छ नि। आज चाहिँ सबै गोराहरू चाहिँ भित्र पक्का आफ्नो फ्यामिलीसँग रमाइलो गर्छ अब, अनि त्यही भएर पनि कोही हुँदैन है आज चाहिँ, सुनसान गाडी नै। अनि मान्छे भनेको कता कता हुन्छ त। ए अनि सुनसान छ आज चाहिँ, एउटा गाडी मात्रै कुदिरहेको छ। ए गाइस, जाडो पनि लास्टै जाडो छ, यस्तो जाडो छ कि, यस्तो जाडो छ कि, यस्तो जाडो छ कि, राइट होइन, यस्तो जाडो छ गाडी। आज चाहिँ यस्तो छ है, बुढाबुढी चाहिँ हामी हिँड्दैछौँ हिँड्दैछौँ। यहाँ आज चाहिँ हाम्रो छुट्टी पनि पऱ्यो होइन त, के कसो हौ यहाँ? अनि कस्तो छ रोड चाहिँ आज चाहिँ, कस्तो सुनसान यहाँको भन न, दुई शब्द जाओस् न तिम्रोबाट।
नकराइराख्नु केही नि भन्दिनँ।
अनि जाडो कस्तो छ, क्रिसमस कस्तो हुँदैछ?
चाहिँ क्रिसमसको दिन हो, त्यही भएर सबै सुनसान हुन्छ है। यहाँ सपहरूमा सबै बन्द हुन्छ, गाडीहरू चाहिँ एउटा एउटा हिँडिरहेको हुन्छ, प्राइभेट गाडीहरू आफन्तकोमा जानको लागि अथवा केही होला, नत्र भने यहाँ चाहिँ सबैले क्रिसमसको दिन चाहिँ घरमै मनाउँछ कि सबै आफ्नो रिलेटिभहरूसँग रमाइलो गर्ने, घरमै बनाएर खाने गर्छ। अनि यहाँको मान्छेहरू चाहिँ सबैजना घरमै मनाउने, अनि बाहिर चाहिँ कुनै पनि सपहरू, पसल, अफिसहरू केही नै चल्दैन कि, सब बन्द हुन्छ। नेपालमा दसैँको दिन जस्तै हो यता नि। अनि नेपालमा चाहिँ क्रिसमस आफ्नो आफ्नो चर्चमा गएर मनाउँछ, तर यहाँ चाहिँ घरमै मनाउँदो रहेछ कि। क्रिसमसको दिन चाहिँ घरमै सेलिब्रेट गर्दो रहेछ। अनि सबैजना अहिले चाहिँ आफ्नो घरमा हुन्छ, सबै सुनसान हुन्छ, कामहरू पनि सबै छुट्टी हुन्छ कि, अफिसहरू नि। अनि आज चाहिँ वेदर पनि आज चाहिँ अलि राम्रो छ कि सधैँभन्दा। यो चाहिँ के होला, नेपालमा हामी चाहिँ यस्तो घङ्गरू भनेर खान्थ्यौँ कि पहिला स्कुल पढ्दा। अनि हामी चाहिँ आज बाहिरको कस्तो छ त माहौल, कस्तो छ, कतिको गाडीहरू चल्दो रहेछ, मान्छेहरू कस्तो कतिको हिँड्दैछ भनेर हामी आज चाहिँ बाहिर निस्क्यो कि। मान्छे त एउटा थिएन, एउटा एउटा मर्निङ वाकहरू गर्नेहरू मात्रै भेट्थ्यो, पैदल हिँड्ने त मान्छे नै थिएन कि आज। हामी दुईजना मात्रै घरिघरि चाहिँ एउटा एउटा मान्छेहरू चाहिँ मर्निङ वाक गरिरहेको भेट्यो, त्यति मात्रै हो। आज चाहिँ घाम लागिरहेको छैन, घाम नै लागिरहेछ, अनि चिसो चिसो पनि छ। सधैँभन्दा चाहिँ आज त एकदम राम्रो दिन भइरहेछ घाम लागेर। आज चाहिँ एकदम रमाइलो भइरहेछ कि मलाई चाहिँ एकदम घाम लागेर वेदर बादल पनि कस्तो राम्रो देखिरहेको छ। सधैँ यो पार्कमा कति धेरै मान्छेहरू हुन्थ्यो, आज हेर्नु सुनसान।
साइकल गर्ने ठाउँ रहेछ हौ डल्लीमा।
साइक्लिङ दाउरा बोकेर हिँड्नु आगो ताप्नलाई। रुख हेर्न कस्तो राम्रो, अहिले त रुखहरू है पात झरेर यस्तो भइरहन्छ है। रुख हेर्नु रहेछ कहिले। यो चाहिँ के हो, सल्लाह जस्तो छ नि, सल्लाह। यो चाहिँ जहिले हरियो भइरहन्छ। यो के को दाना? आऊ लोखर्के,
जाउँ जाउँ, धेरै नलाम जाउँ न।
ए लोखर्के दाना, ए यो दाना खाँदैछ नि यसले। वा उ त्यो हेर्नु न, त्यसले खाएको देख्नु, यसले यस्तो दाना खाने रहेछ कि। एकदमै हावा चलिरहेछ आज चाहिँ।
घाम नि लागिरहेछ अनि हावा नि चलिरहेछ, एकदम चिसो छ है पार्कमा होइन। मान्छेहरू अलिअलि रहेछ, बच्चाहरू अलिअलि एउटा एउटा छ, न त यो सधैँ पार्कमा कति धेरै मान्छेहरू हुन्थ्यो, कति धेरै बच्चाहरू हुन्थ्यो।
नसुन्ने भयो।
अहिले चाहिँ क्रिसमस भएको कारणले मान्छे त्यति धेरै छैन, अलिअलि सबै सुनसान छ, एकदमै सुनसान। एकदमै अग्लो छ त, माथि आकाशै छुने जस्तो। यहाँनिर सधैँ कति धेरै चरा हाँसहरू हुन्थ्यो, आज त छैन जाडोले नि, यिनीहरूलाई पनि जाडो रहेछ यहाँनिर। कस्तो राम्रो परेवा कि ढुकुर हो यो? ढुकुर नि कहाँ परेवा हुन्छ। तर यहाँको चाहिँ हुँदैन अरे कि ढुकुरै त परेवा कि ढुकुर। कति धेरै यहाँनिर हाँसहरू खरायो त्योहरू पनि हुन्थ्यो नि, चराहरू चाहिँ कति धेरै पोखरीमा हाँसहरू हुन्थ्यो, अहिले त छैन। जाडोले सबै रुखहरूको पातै सबै झरिरहेछ। अहिले चराहरू कहाँ बस्छ होला है चराहरू?
ठुल्ठुलो तातो रुखमा जान्छ क्या, यस्तो हुने होइन, ठुल्ठुलो जङ्गलमा जान्छ, ऊ यस्तो हुन्छ नि, त्यसमा गएर बस्छ पातमा झरेर।
गुँडहरू पनि लगाउँदैन। यहाँ त छ नि पात भएको रुख हो त्यस्तोमा।
त्यस्तो हुन्छ चिसोलाई फुलको पनि खाइहाल्छ।
यहाँ पहिला होइन सँगमा कस्तो ठुल्ठुलो जङ्गल हुन्थ्यो नि यहाँनिर, जङ्गल जस्तो झ्याप झ्याप परेको होइन। कति धेरै यहाँ खरायोहरू हामी खेद्न हेर्न आउँथ्यौँ, अहिले त सबै खुल्ला भइरहन्छ। त्यो यो पर त हाम्रो घरदेखि पछाडिको त एउटा जङ्गल छ नि, हो त्यहाँ पहिला कस्तो झप झप कस्तो डर लाग्दो थियो, अहिले गयो भने त्यहाँ कस्तो देखिन्छ होला है। मान्छे अलिअलि छ पार्कमा अहिले।
पैसा
एकदमै जाडोले घाम लाग्यो नि हावा चलिरहेको। यहाँ बाटो हिलोले नि आज जुत्ता त कस्तो भइरहनु। अब हामी चाहिँ घर हिँडेको, एकदमै जाडो लाग्यो, त्यही भएर। कालो भयो, पानी आउला जस्तो भयो। चिसोले यहाँ सधैँ मान्छे कति खेलिरह त्यो कति।
होइन, बसेर हुरी भएको।
अब हामी चाहिँ जाने सानो रोडमा नि आज त।